बाजे र बोजूले चाहिँ बिहा गरेको 63 वर्ष पुग्यो अरे।
יום נישואים שמח.
So hello everyone, good morning and welcome back to my another new vlog. आज चाहिँ म उठिसकेँ अनि आज हामी ढिलो ढिलो उठेको, खासै त्यति धेरै काम थिएन। अनि उठेर अहिले बाजे बोजूलाई मैले चाहिँ बिहानको ब्रेकफास्ट गराएर अनि बाहिर आएर एकछिन भ्लगिङ स्टार्ट गरेको। अनि मैले भ्लगिङ स्टार्ट गरेको टाइम भएको छ 1 बजेर 19 मिनट पिएममा। आज चाहिँ म कपाल काट्नको लागि तोर लिन जाँदैछु। तोर भनेको चाहिँ एपोइन्टमेन्ट, इङ्ग्लिसमा एपोइन्टमेन्ट नै के भन्छ होला। यो वर्ड मलाई एकदम प्रोनाउन्सिएसन गर्न एकदम गाह्रो पनि हुन्छ। चाहिँ तोर लिन पनि जानुपर्ने छ, किनभने चाहिँ यो आउने शुक्रबार 24 तारिक चाहिँ म तेल अभिभ जाँदैछु पिकनिकको लागि। तम समाज इजरायलले चाहिँ पिकनिकको एउटा प्रोग्राम राख्नुभएको छ अरे। अनि त्यहाँनिर मलाई पनि निम्तो आएको छ, त्यो भएर म त्यहाँ जाने हो। अनि त्यस पछाडि बोजूको साथीको घर पनि जानुपर्ने छ आज। बोजूको साथीले चाहिँ बोजूलाई यहाँनिर क्याप्सिकम किनिदिनु भएको छ अरे, सानो सानो खाना हालेर पकाउनको लागि। अनि त्यो पनि लिनु जानुपर्ने छ। अनि त्यस पछाडि बाजेसँग बाहिर भित्र डुल्ने काम त बाँकी छँदैछ। अनि आज चाहिँ बाजे र बोजूले फुल पाउनु भएको छ। बाजे र बोजूले चाहिँ बिहा गरेको 63 वर्ष पुग्यो अरे। अनि यो चाहिँ अमेरिकाबाट छोरा नाता नातिनीले पठाउनु भएको फुल, यो अनलाइनबाट पठाउनु भएको थियो। अनि त्यसमा चाहिँ यहाँ बाजे बोजूलाई शुभकामना पनि दिनुभएको रहेछ। अनि बाजे हुनुहुन्छ यहाँ। सबैले צהריים טוב।
צהריים טובים.
יום נישואים שמח सबैले। Happy anniversary.
נכון.
עד 120.
Happy anniversary सबैले। למה לא אמרת תודה?
שמח גם לי.
תודה, תודה.
וסבתא, הנה פה. סבתא, צהריים טוב.
צהריים טובים.
יום נישואים שמח סבתא.
תודה, ממי.
Happy anniversary. קיבלת פרחים טוב, אה?
כן.
ומה כתוב סבתא פה?
כתוב פה, לאביבה ומשה היקרים, יום נישואים שמח, והרבה אהבה ואושר, דנה, קובי, טל ויונתן.
כן. त्यहाँनिर चाहिँ लेखिएको छ अरे, उसको छोरा बुहारी अनि नाता नातिनीको तर्फबाट יום נישואים שמח, ह्याप्पी एनिभर्सरी। נכון सबैले?
כן.
כמה שנים אתם ביחד?
63.
63 वर्ष चाहिँ बाजे र बोजू सँगै हुनुभयो अरे। फेरि बाजे बोजूको एनिभर्सरी आज चाहिँ होइन है, 24 तारिक हो बाजे बोजूको एनिभर्सरी चाहिँ। त्यो दिन चाहिँ म पनि हुँदिनँ, ठ्याक्कै मेरो पनि छुट्टी परेको छ। सो बाजे बोजू र मैले चाहिँ कफी पनि पिसक्यौँ। अब बाजे र म चाहिँ हिँडेको दोकानमा चाहिँ केही सामानहरू किन्नुपर्ने छ घरको। त्यस पछाडि बोजूको साथीको घरमा जानु, अनि त्यस पछाडि कपाल काट्ने ठाउँमा जानुपर्ने छ।
I know you're scared, you wanna hide away sometimes. I know you hurt from everyone telling you lies. I bet you just wanna lose your mind. I know you hurt, I know you.
बाजे र मैले चाहिँ सामान पनि किनिसक्यौँ। अब जाने हो बोजूको साथीको घरमा। सबैले you see the cat, כן?
זה עוד חתול שם.
הוא שותה מים.
שחור, שחור, אתה רואה?
כן.
ישר.
यहाँ चाहिँ बिरालोले पुरा पानी पिउँदैछ, तर्सेको हेर्नु न। घर पाल्ला बिरालो भए पो नतर्सी जस्तो। बाघले पानी पिए जस्तै पिउँदैछ त। Wow. It's look like a tiger सबैले। כן?
Like a spider,
לא spider सबैले, टाइगर।
Tiger?
כן, wow.
אם אני יודע לנסוע עם זה, אני יודע.
सबैले, are you ready to go? סבתא friend?
Yes, I'm ready.
Okay, let's go.
I know you're scared, you wanna hide away sometimes.
अनि म चाहिँ बोजूको साथीको घरमा पनि आइपुगिसकेँ। यो देखिरहनु भएको चाहिँ बोजूको साथी घर। अनि बाजे त्यहाँ पर्खिरहनु भएको छ मलाई। बोजूको साथी घर यस्तो दामी छ, हेर्नु न। अस्ति पनि यो गार्डन मैले खिचेको थिएँ, दामी छ है। अस्तिको कुखुरा यत्रो भएछ बोजूको साथीको घरमा। आमामा, यतापट्टि पनि पो रहेछ त कुखुरा, हेर्नु न, लोकल कुखुरा। फेरि खाना पाल्नु भएको होइन नि बोजूको साथीले, यो चाहिँ उनीहरूलाई पनि मजा लाग्छ अरे हेर्न, त्यो भएर पाल्नु भएको। अनि यस्तोहरू पाल्नु चाहिँ पहिला त्यहाँ खरायोहरू पनि थियो। सो हिजो झन्डाको भ्लगमा चाहिँ एकजना दाइले लेख्नु भएको थियो, "दिपेन भाइ, तिमीले त उल्टो झन्डा राखेछ" भनेर। अनि यहाँनिर बोजूको साथी घरमा पनि उल्टै त राख्नु भएको छ है। जसको घरमा ठाउँ छैन त्यहाँ उल्टै नै त राख्ने रहेछ कि क्या हो। बोजूको साथीले चाहिँ यो क्याप्सिकम किनिदिनु भएको रहेछ 20 रुपियाँमा। यो लिनलाई बोलाउनु भएको रहेछ। यो लिएर घर जाँदैछु म अब। सो बाजे हुनुहुन्छ यहाँ, बाजे पनि थाकिसक्यो अनि रात पनि पर्नु आँट्यो। अब यो हामी यस्तो रमाइलो ठाउँमा छौँ, तर रोड नेरी हो है हामी। अनि अब जाने हो घर। रमाइलो छ यहाँनिर ठाउँ। אתה עייף מאוד सबैले? לא עייף?
עייף לא, לא מאוד.
साबा बाजे चाहिँ मजाले थाक्नु भएको छैन अरे। कस्तो दामी छ हेर्नु न यतातिर। तर गाडी चाहिँ त्यस्तो साह्रो चल्दैन है हाम्रो गाउँठाउँमा।
I know you're scared, you wanna hide away sometimes. I know you hurt
म चाहिँ यहाँ कपाल काट्ने ठाउँमा आइपुगेको थिएँ, तर जसले कपाल काटिदिनु हुन्थ्यो उहाँ चाहिँ हुनुहुन्न रहेछ, छुट्टी भइसकेछ, भोलि बिहानै आउनु भन्नुभएको छ। अब भोलि बिहान आउने हो तोरको लागि। आजको दिन पनि सक्यो अनि काम पनि सिद्धियो अनि म आफ्नो रुममा पनि आइसकेँ अनि बाजे बोजूलाई पनि सुताइदिइसकेँ। अनि आजको भ्लगलाई म यहीँ एन्ड गर्न चाहन्छु अनि एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ। I hope आजको भ्लग पनि तपाईँहरूलाई मनपर्छ होला भन्ने आशा गरेको छु। यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching. See you in the next vlog. Bye bye.